सम्पूर्ण दर्शकबिनहरूमा फेरि पनि नमस्कार। आज म चाहिँ तपाईहरुलाई ग्रेड 12 को एक्जामिनेसन सम्बन्धी एकदमै बिग अपडेट लिएर आएको छु। हाम्रो एक्जाम भोलिबाट सुरु हुँदैछ। कतिपय साथीहरूको लागि चाहिँ इङ्ग्लिस पनि लागेको छ। आज म यो विषयमा कुराकानी गर्नेछु कि इङ्ग्लिस को विषयमा चाहिँ तपाईले कसरी एक्जाम दिँदाखेरि have you better the result है, तपाईले राम्रो तरिकाले चाहिँ रिजल्ट कसरी प्राप्त गर्न सक्नुहुन्छ भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। फर्स्ट अफ अल त तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी प्लिज अल घन्टीमा राख्न नछुटाउनुहोला। हामी तपाईलाई यस्तै यस्तै एजुकेसनल पर्पजका भिडियोहरू डे टु डे हालिरहेका हुन्छौँ। आजको विषयवस्तुतर्फ प्रवेश गर्नुभन्दा अगाडि please subscribe to my channel for latest video. मैले तपाईलाई भनिसकेँ, आज म क्लास 12 को सप्लिमेन्ट्री एक्जामको इङ्ग्लिसको एक्जामिनेसन कसरी फेसेस गर्ने भन्ने विषयमा चाहिँ आज म कुराकानी गर्दैछु। विशेष गरी त तपाईँ हाम्रो च्यानलमा उपस्थिति हुनुभएको छ, हाम्रो च्यानलमा जोडिनु भएको छ, मोस्ट welcome. तपाईँले यो भिडियो वाच गर्दै हुनुहुन्छ, जहाँबाट वाच गर्दै हुनुहुन्छ तपाईँले कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। तपाईँलाई म ठोकुवा दिन्छु, यति चाहिँ लेखेर दिन्छु कि तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने फेरि पनि सप्लिमेन्ट्री एक्जाम दिनुपर्ने तपाईँलाई आवश्यकता पर्दैन। म तपाईँलाई यतिसम्म चाहिँ ग्यारेन्टी दिन सक्छु। फर्स्ट अफ अल इङ्ग्लिस भन्ने बित्तिकै हाम्रो कतिपय साथीहरूमा चाहिँ ए मलाई त आउँदैन, this is the very है हार्ड सब्जेक्ट भन्ने हाम्रो चाहिँ कतिपय मान्छेको एउटा कन्सेप्ट हुन्छ क्या। हामीले विषय अप्ठ्यारो लागिरहेको हुन्छ, हामीलाई भाषा अझै अप्ठ्यारो लागिरहेको हुन्छ, हामीले सजिलो त नेपाली पनि कतिपयलाई पढ्न नआउने अवस्था हुनसक्छ होइन, अप्ठ्यारो त सबै कुरा लाग्छ। Practice makes man perfect. So हामीले प्र्याक्टिस गर्न जरुरी छ। तर हामीसँग मिनिमम कति दिन बाँकी छ? अब मिनिमम तपाईँसँग अब 12 घन्टा मात्र बाँकी छ। त्यो 12 घन्टाको समयमा तपाईँले यसरी प्रिपेयर भएर बस्नु पर्यो कि यसरी प्रिपेयर भएर बस्नु पर्यो फेरि अर्कोचोटि तपाईँले सप्लिमेन्ट्री एक्जाम दिन नपरोस्। र म तपाईँलाई आज यसै विषयमा कुराकानी गर्नेछु। विशेष त हामीलाई क्लास 12 को इङ्ग्लिसमा तपाईँलाई ग्रामर आउने गर्दछ 40 मार्क्सको, 40 मार्क्सको ग्रामर आउने गर्दछ। यति सजिलो छ साथीहरू, ग्रामर यति सजिलो छ। सिम्स टूबाट पढेर जानुहोस्, फिक्स आउँछ। तपाईँलाई म लेखेर दिन्छु, सिम्स टूबाट पढेर जानुहोस्, फिक्स आउँछ। सपोज टु फिक्स आउँछ। As soon as plus past plus past, as soon as past perfect plus simple past, यो पनि तपाईँले फिक्स आउँछ। यति तिनवटा तपाईँलाई मैले दिएँ, फिक्स आउँछ। र तपाईँको अर्को एकदमै मोस्ट प्रोबेबली भनेको you should होइन, तपाईँलाई एउटा हामीले पढेको थियौँ नि, may I write this book, may I read this book भनेर हामीले एउटा पढेको थियौँ नि, हामीले ड्युरेसनवाला बाई अन्टिल फर लाउने, त्यो पनि तपाईँको चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट रहेको छ, त्यो पनि पढेर जानु होला भन्न चाहन्छु। र यस्तै मैले तपाईँलाई योभन्दा अगाडिको भिडियोमा पनि लेखाइदिएको थिएँ। के लेखाएको थिएँ? Safe destiny of Nepal for टुरिज्मको लागि, नेपालको चाहिँ सुरक्षित गन्तव्य छ पर्यटकीय स्थलको लागि भन्ने विषयमा मैले तपाईँलाई यसैको बारेमा पनि कुराकानी गरेको थिएँ। र तपाईँलाई म अर्को कुरा के जानकारी गराउन चाहन्छु भनेदेखि तपाईँलाई जब एप्लिकेसन एकदमै मोस्ट इम्पोर्टेन्ट हो। यो पनि लेटर टु एडिटर र जब एप्लिकेसन दुईटा मध्ये फिक्स एउटा आउँछ। लेटर टु एडिटरमा तपाईँको के आइरहेको हुन्छ भनेदेखि नर्मली हाम्रो लेटर टु एडिटरलाई चाहिँ सामान्यतया कस्तो खालको क्वेसनहरू आइरहेको हुन्छ भनेदेखि तपाईँको यहाँ रोकिनुपर्नेछ। लेटर टु एडिटरलाई चाहिँ तपाईँको मेनली कस्तो हुन्छ भन्नुहुन्छ भने तपाईँको फर्मेट वाइज हुन्छ। सुरुमा तपाईँको डेट हुन्छ, त्यस पछाडि टु the editor कसलाई हिमालयन पोस्टलाई लेखिसकेको हुन्छ होइन, त्यस पछाडि सब्जेक्ट हुन्छ, कुन सब्जेक्टमा तपाईँ लेख्दै हुनुहुन्छ, dear sir, dear madam, respected होइन, त्यसरी गर्नुपर्ने हुन्छ। त्यस पछाडि तपाईँले यति मात्रै लेखिदिनु होला, थोरै लेखिदिनुहोस्, थोरै लेखिदिनुहोस्। तपाईँले के लेखिदिनुहोस् भने through the column of the newspaper, through the column of the newspaper I will publish this my newspaper, I will publish my article in your newspaper. के भन्नु खोजेको भनेदेखि तपाईँको यो द्वारा चाहिँ मैले मेरो आर्टिकललाई पब्लिस गर्न खोजिरहेको छु। तपाईँले यति भनिदिनु भयो भनेदेखि तपाईँको 3 मार्क्स फिक्स आउँछ, 3 मार्क्स फिक्स आउँछ। 3 मार्क्स भनेको तपाईँको लागि 40 ल्याउने स्टुडेन्टको लागि 43, त्यो भनेको सी हो। डी प्लस ल्याउने विद्यार्थीको लागि सी प्लस हो, डी प्लस ल्याउने विद्यार्थीको लागि सी प्लस हो। त्यो भएको कारणले गर्दा तपाईँले त्यो लेख्न नछुटाउनु होला। र अर्को एकदमै मजेदार कुरामा जाउँ अब हामी। तपाईँलाई विशेष गरी के सोधिरहेको हुन्छ भनेदेखि एउटा प्यासेज सोधेको हुन्छ। प्यासेजको 5वटा क्वेसन हुन्छन्, 5वटा क्वेसन 2 नम्बर गोटाका हुन्छ, 10 नम्बरको हुन्छ। That's it. 10 number अब हामी ल्याउनेछौँ। 10 नम्बर हाम्रो फिक्स आउँछ। कसरी आउँछ? तपाईँ एकचोटि क्वेसन एबिसिडी तपाईँ सबैलाई आउँछ, हेर्नुहोस् एबिसिडी सबैलाई आउँछ। एबिसिडी आउँछ भने तपाईँले क्वेसन पढ्नु होला, सुरुमा एकचोटि क्वेसन पढ्नुहोस्। क्वेसनमा के भन्न खोजिएको हुन्छ भने जस्तो what is the power of newspaper भन्न खोजिएको हुन्छ। मानिलिउँ एउटा question, what is the power of newspaper. अब हामीले न्युज पेपरको पावर त हामीलाई थाहा छैन, राइट? तर प्यासेजमा त एन्सर छ नि, तर हामीलाई थाहा छैन, we don't know. But तपाईँलाई एबिसिडी आउँछ भने न्युज पेपर भन्ने खोज्नुहोस्।
What is the power of newspaper भन्ने क्वेसन छ भने the power of newspaper, the power of newspaper भनेर प्यासेजमा हुन्छ। त्यहाँदेखि एउटा सेन्टेन्स हुन्छ, जुन सेन्टेन्स हुन्छ त्यसलाई टक्क कमा लाउनुहोस् र त्यो सारिदिनुहोस्। तपाईँको 2 नम्बर छ भने 1.5 फिक्स आउँछ। यो तपाईँको लागि जसले चाहिँ इङ्ग्लिस मजाले बुझ्नुहुन्न, मजाले जान्नुहुन्न, उहाँहरूको लागि यो टिप्स है। र जसले जान्नुहुन्छ उहाँले मजाले पढेर आफ्नै शैलीमा लेख्दाखेरि बेटर हुन्छ, अझै धेरै आउँछ। जसले जान्नुहुन्न उहाँहरूको लागि मात्रै हो, जो जान्नुहुन्छ उहाँहरूको लागि यो टिप्स होइन। जो जान्नुहुन्न सेन्टेन्समा क्वेसन जे सोधेको छ माथि एन्सर त्यही खोज्नु र त्यहाँनिर सट्टै हुन्छ, एन्सर हुन्छ है। What is the power of newspaper? कतिपय मान्छेहरूलाई कमन सेन्स लाउँछन्, सेन्स लाउँछन्। अब इङ्ग्लिस आउने मान्छेलाई the power of newspaper is that यो हो, हामीले यति लेख्न सक्छौँ होइन, होइन हो। त्यो भएको कारणले गर्दा सिरियली तपाईँलाई क्वेसन सोधेको हुन्छ 5वटा ईसम्म, ABCDE, र 5वटा क्वेसनको ती माथि हुन्छ। तपाईँलाई कस्तो पनि आउन सकेको हुन्छ भने समराइज the passage भनेर आएको हुन्छ। तपाईँलाई के सोधेको हुन्छ सुरुको question, what is the power of newspaper? The power of newspaper is the summarize of this passage. कति सजिलो छ, राइट? हो, यसरी हामीले फेसेस गर्न सकिन्छ इङ्ग्लिसको प्यासेजहरूलाई, अनसेन्स प्यासेजहरूलाई हामीले यसरी फेसेस गर्न सकिन्छ। अर्को कुरा तपाईँ के लेख्दै हुनुहुन्छ, एसे लेख्दै हुनुहुन्छ, एसे 10 मार्क्सको हुन्छ। सुरुमा तपाईँलाई सोधेको छ the safe destination for Nepal tourism, टुरिज्मको लागि चाहिँ सेफ डेस्टिनेसन छ भनेर तपाईँले एसे लेख्नुपर्नेछ। अब तपाईँले एसे लेख्दाखेरि सुरुमा त तपाईँले हेडलाइन लेख्नुपर्छ, सुरुको पर्सन, सुरुको कतैतिर अलिकति साथीहरूसँग यसो कन्सल्ट गरेर लेख्नु होला, बिचमा तपाईँले यसरी लेख्नुहोस्, बिचमा लेख्नुहोस् तपाईँले जे आउँछ I don't know, but तपाईँले त्यो अगाडिको प्यासेजै सारिदिनु भयो भने बिचमा कसैले पढ्दैनन्, सुरुको पर्सन लास्टको पर्सन, बिचमा आँखा पुगिहाल्यो भने पनि तपाईँले लेख्नु भएको हुन्छ, तपाईँको नम्बर फिक्स आउँछ। जो जान्नुहुन्न उहाँहरूको लागि टिप्स हो, जो जान्नुहुन्न उहाँहरूको लागि टिप्स हो, उहाँहरू फेल नहुनुहोस् भनेर मात्रै हो। र जो जान्नुहुन्छ त्यसरी नलेख्नु होला, प्लिज, my Hartley request. अनि अर्को तपाईँलाई मोस्ट इम्पोर्टेन्ट, तपाईँलाई 3 नम्बर 5 नम्बर गोटाका 4वटा 3वटा क्वेसन आउँछन्, 5 नम्बर गोटाका 5वटा क्वेसन आउँछन्, सरी 5 नम्बर गोटाका 5वटा क्वेसन आउँछन्। तपाईँलाई के आउँछन्, स्टोरीबाट आउँछन्। तपाईँलाई एउटा म तपाईँलाई फिक्स क्वेसन भनिदिन्छु, तपाईँले अ स्टोरी भन्ने पनि पढ्नु भएको छ, अ स्टोरीबाट फिक्स आउँछ र एबाउट लभबाट फिक्स आउँछ, यो पढेर जानु होला। र अर्को के पनि आउँछ भने ह्यान्सल र ग्रेटरबाट पनि मोस्टली क्वेसन सोधिरहेको हुन्छ। अनि वुमेन बिजनेसबाट पनि तपाईँको मोस्टली क्वेसन सोधिरहेको अवस्था हुन्छ, the tail टले हर्टबाट पनि सोधिरहेको अवस्था हुन्छ। तपाईँले स्टोरी यसरी बुझाउँछु कि म यसरी बुझाइदिनेछु कि अहिले तपाईँ भर्खरै मात्रामा सप्लिमेन्ट्री एक्जाम फेसेस गर्दै गर्नुभएको विद्यार्थी र अहिले 12 क्लासमा पढ्दै गर्नुभएको विद्यार्थीको लागि पनि म समरी मजाले बनाउने छु। अब तपाईँको भोलि एक्जाम छ, भोलिको लागि त्यति हेल्पफुल हुने छैन, तपाईँको भविष्यको लागि आगामी दिनमा आगामी जर्नीको लागि चाहिँ एकदमै धेरै हेल्पफुल रहनेछ। र अर्को तपाईँलाई टिप्स, अर्को टिप्स भनेको तपाईँलाई 3 नम्बरको क्वेसनमा के सोधेको हुन्छ भने write any 3 question of the following भनेको हुन्छ होइन। तल दिएका मध्ये कुनै दुईवटाको चाहिँ एन्सर लेख भनेको हुन्छ, तपाईँलाई 10 नम्बर गोटाको सोधेको हुन्छ। Write the summary of the story of about love, about लभको बारेमा स्टोरीको समरी लेख भनेको हुन्छ। अब तपाईँलाई एबाउट लभ भनेको थाहा छ है, लभको बारेमा, अब एबाउट लभको बारेमा तपाईँलाई थाहा छ, अलिअलि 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 लेख्दै जानु। थोर बहुत तपाईँले सुरुमा चाहिँ अलिकति तपाईँले के हुन्छ भनेदेखि प्रिपोजिसनहरूको अवस्था पनि आउन सक्ला होइन। त्यस पछाडि तपाईँले स्ट्रक्चर प्रयोग गरेर चाहिँ सेन्टेन्सलाई बनाइराख्नुपर्ने हुन्छ, सेन्टेन्सको फर्मेसन कस्तो छ भनेर तपाईँले मोस्टली चेक गर्ने हुन्छन्। र तपाईँको छेउछाउमा जान्ने विद्यार्थी छ भने सुरुको लेख्नु होला, बिचमा तपाईँले नो म्याटर।
आज मैले तपाईहरुको लागि एकदमै बेस्ट भिडियो लिएर उपस्थित भएको थिएँ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? एबाउट लभको बारेमा तपाईले लेख्दै हुनुहुन्छ भनेदेखि अवश्य पनि तपाईले लेख्न सक्नुहुनेछ हैन। आफ्नो छेउछाउमा कोही जान्ने साथी पर्नु भएको छ भने उहाँहरूको थोरै अलिकति चाहिँ तपाईले चिटिङ पनि गर्न सक्नुहुन्छ। त्यस पछाडि अरू के हुन सक्छ भनेदेखि तपाईको मोस्ट अफ the पिपुलहरूले चाहिँ के गरिरहेका हुन्छन् भने मोस्ट अफ the स्टुडेन्टहरूले के गरिरहेका छन्, के गर्छन् भनेदेखि चाहिँ तपाईको आफ्नो सेन्स युज गरिरहेका हुन्छन् क्या। तपाई ट्यालेन्ट छन् भनेदेखि त एकदमै राम्रो भयो हैन, त्यसमा कुनै प्रब्लम नै भएन। जो चाहिँ आफूभन्दा आफ्नो इङ्ग्लिसमा कमजोर हुनुहुन्छ उहाँहरूले चाहिँ एकदमै आफ्नो दिमागलाई युज गरिरहनु भएको हुन्छ हैन। इङ्ग्लिसमा त एक त कमजोर हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो छेउछाउको साथीहरूले के गर्दै हुन्छ कसो गर्दै हुन्छ त्यो मोस्टली वाचफुल हुन्छ। अब तपाईँको अवस्था पनि त्यस्तै त्यस्तै छ, अलिअलि हामीले चाहिँ केही गर्न पाउने अवस्था पनि हुनसक्छ। So thanks for watching this video. आजको भिडियो तपाईलाई कस्तो लाग्यो अवश्य पनि अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नछुटाउनु होला। यो भिडियो हेर्नु भएकोमा धन्यवाद र तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई प्लिज सब्सक्राइब गरेर अल घन्टीमा राख्न अवश्य पनि नछुटाउनु होला। हवस् त नमस्कार।
Press the bell icon on the YouTube app and never miss another update.